मेरो पछाडि रहेको यो भवन सेतो भवन, दुईवटा भवन छन्, एउटा यहाँ सानो छ, अर्को ठुलो भवन अलि लामो छ। यो दुईवटा दुई तलाका हुन्। पछाडिपट्टि फाँट, खेतको फाँट। यहाँ तपाईलाई लाग्ला कि यो शौकिन मान्छे बस्ने ठाउँ हो। निकै शौकिन मान्छेलाई यहाँ बस्न मन लाग्यो होला, त्यही भएर बनायो होला जस्तो छ। घर कति राम्रो आनन्दको छ। सुरक्षाको लागि चारैतिरबाट कम्पाउन्ड घेरिएको छ। नजिकै दरौती खोला पनि बगेको छ। राजमार्गदेखि यहाँसम्म छुट्टै यही घरको लागि भनेर यो सडक निर्माण गरिएको छ। यो सडक यही घरको गेटसम्म आएर टुङ्गिएको छ, अन्त जानेको लागि प्रयोग गरिएको छैन। यसको गेट बन्द गरिएको छ, ताला नै लगाइएको छ। यसरी ताला लगाइएको छ, सायद यसको प्रयोग अहिलेसम्म भएको छैन होला। कुनै धनीमानी र सम्पन्नशाली बस्ने भन्दा केही कम छ त यो घर? छैन। वरिपरिबाट हेर्दा यस्तो लाग्छ यहाँ केही काम बाँकी छन् यो पुरा हुनको लागि, तर यो यतिकैमा काम पुरा गरेर छोडिए जस्तो पनि छ, किनभने यहाँ काम भए जस्तो सुरु गरिए जस्तो कुनै पनि त्यस्तो चिन्ह सङ्केत त देखिएको छैन। कतिपय योजनाका कार्यहरू सम्पन्न हुने बेलामा विवाद पर्छ र अनि त्यत्तिकै लथालिङ्ग छोड्नुपर्ने अवस्था पनि आउँछ। कुरा के हो भनेर बुझ्न मन लाग्यो। त्यसपछि यताउता मान्छेहरू यता हेर्न थालियो, तर कोही पनि भेटिएन। लामो समयसम्म पर्खाइमा बसियो, मान्छेहरू आउँछन् कि भनेर। अलि बेरपछि एकजना मान्छे, यहीँको स्थानीय मान्छे घाँस काट्न आउनुभएको रहेछ। उहाँलाई सोद्धाखेरि यो त वृद्धाश्रम बनाइएको भनेर उहाँले सूचना भन्नुभयो। अनि अचम्म लाग्यो। उहाँले के भन्नुभयो भने यो धनी बाबुका छोराछोरीहरूले, अब बुहारी छोरा बुहारीहरूले आफ्ना बाबुआमालाई छोड्न थाले अनि छोडेर हेला गर्न थाले। त्यही भएर सरकारले यहाँ वृद्धहरूलाई ल्याएर राख्ने अनि छोराछोरीहरूले उनीहरूलाई हेर्नुपर्ने अथवा पैसा दिनुपर्ने भनेर उहाँले मलाई जानकारी गराउनु भयो। उहाँले कुरा यसरी बुझ्नु भएको रहेछ। अब मैले कसरी बुझौँ?
भौतिक संरचना भन्दा पनि चुनौतीको कुरा यो हो कि वृद्ध मैत्री भएर स्याहार सुसार गर्ने जनशक्ति खोइ
सजिलै पाइएला।